दर्शन।
दर्शन।
हजुरको शुभ नाम भन्नुहोस् यो।
करुणा देवी पाल।
कति वर्षको हजुरलाई?
87 वर्ष भए।
हजुर चाहिँ दार्चुला लेकम गर्खाको कै ठाउँको पाल हो यो?
उनको पाल हुन् हामी, रजवार,
ऊकूका रजवार हुन्। के गोत्रका हुन्?
सौनक गोत्र,
के वंशका हुन्? रामका सन्तान हुन्?
रामका सन्तान हुन्, अयोध्याका
अयोध्याका के वंशी हुन्? के वंश के हो? रघुवंशी हुन्?
रघुवंशी हुन्,
लवका सन्तान भए, लवभित्रका।
लवका। हजुर।
अयोध्याबाट कै ठाउँ कतिरबाट आउन्? कहाँबाट आउन् पुर्खा?
कतिबाट गया हुन्, कतिबाट आया हुन्,
कहाँ बसे? कतिबाट आएर के गरे?
कतिबाट आएर लेकममा बसे।
हजुर।
लेकममा।
त्यहाँबाट अब त्यो लेकम गर्खामा रजवार भएर बसे।
हजुर।
त्यहाँबाट ती पुर्खासँग बामन कुन कुन थरका बामन आएका थिए?
बामन पन्थो पनेरू,
हजुर
जोशी उप्रेती,
हजुर। अहिले छन् तिनी बामन?
अनि पन्थ गुरु छ आज पनि।
पन्त यिनी भारद्वाज गोत्रवाला बडु बामन हो कि नै पुर्खाको?
हजुर। बडु पनि हो, त्यो त्यहाँबाट आया हुन् तिन पनि, 22 परौली आया हुन् कतिउरबाट, 22 परौली।
बडु हो। कतिबाट? हजुर। को को आए? को को हुन्? के के हो?
पन्त पनेरू, भाट भण्डारी, बिष्ट, रावल,
अरू को आए?
अरू बिसरी गयौँ।
बोरा बोरा महर।
बोरा महर त यहीँ आया हुन्, उहाँ आएन।
ए हजुरको त्यहाँ कोदे खाने पहाडमा कोदे खान्छन् नै?
खान्छौँ,
कोदे खान्छन् पहाडै? कोदे खा जान्छ भन्छन् त
जहाँ जान्छ
पहाड कोदे बुन्छन्?
बुन्छन्, अलिअलि बुन्छन्, अब त्यो धेरै त होइन।
कोदे खाने भए हलो हलो जोत्छ नै?
हलो जोत्नेहरूको मान्छे हुन्छ।
को जाता मान्छ?
मोहर पार्की।
देवताले हजुरलाई के भन्छ पहाडमा?
पहाडमा हामीलाई केटो मान्छेलाई पुतलो भन्छ, केटीलाई पुतली,
बुढालाई
बुढालाई त के भन्ने भयो,
जस्तै अधेगा रहने संस्कार हो, अधेगा रहन्थे पहिले चाहिँ।
अधेका रहने हो।
अब बाहिर नदेखिने घरभित्र रहने रानीहरू पुर्खादेखिको चलन हो त्यो।
चलन हो पहिलेपट्टिको।
पालका महिलाहरू रानीहरू कै देवताको अधेगा रहन्छन्?
मस्टका अध्याका रहन्छन्।
पालका
पालकी स्वास्नी, स्वास्नी भन्नु लोग्ने मान्छे पनि मस्टले अध्याका मान्छ हामीलाई।
नै जसो गरेर हजुरको माइत कै ठाउँ भनिन्छ?
मेरो माइत बझाङ हो।
बझाङ। बझाङका त अधेगा मस्टका रहने भए। पालका भन्दैछु।
पालका त हो मलाई
ए हजुरको माइत बझाङ। बझाङ कै ठाउँ को हुन्? मल्ल हुन्?
चिरो मल्ल हुन्
मल्लहरू मल्लकी महारानी कै देवताका अधेगा रहन्छन्? मस्टका को कै मस्टा?
मस्टका। को त्यहाँ मस्ट भनेर
के के मस्टा छन् त्यहाँ बझाङ चिरतिर?
के मस्ट, त्यो एकै मस्ट भनेर थपिएको छ
डाँडे मस्टो, खाबरे मस्टो, दुधे मस्टो, के के मस्टा भन्छन्?
हो, त्यही मस्ट हो कि दुधे मस्ट
त्यही मस्टामा बोके कट्टान कहिले हुन्छ मस्टाकी जात?
काट्टान, त्यो त म बिर्सेर गएँ,
त्यहाँ मस्टा जातमा मल्लकी श्रीमतीहरू मस्टाका अधेगा रहने भए, नजाने भए, त्यहाँबाट छाउ हुने भयो।
जानेन त छ हुने
त्यहाँबाट यो देवता कहिले पुजिन्छ हजुरलाई ठ्याक्क अलिअलि बिर्सेर गयो।
बिर्सेर गएँ।
त्यहाँबाट के के देवता छन् त्यहाँ मस्टा त्यहाँ चिरतिर?
सिरोतिर पहिले पिचास छन् उनीहरू, पछि
हजुर। मस्टै हुन्न।
ऊ भौँदेली,
हजुर। भौनेली मस्टो।
भौँदेली, पछि गडुल्ले, गडुल्ले,
हजुर। गडुल्ले मस्टो। अरू?
भवानी, भगवती,
भवानी। हजुर। डाँडे मस्टो, खाबरे मस्टो, यिनी मस्टा पनि हुन्न त्यहाँ?
त्यो त नै जान्नु
ए जाने बिर्सिन्न। जसो गरेर हजुरको माइतकै कुरो गरे, माइती नै माइत भन्दा पनि हजुरको यहाँ घर, आफ्नो घर, जसो गरेर हजुर पाल रजवारको परिवारमा हुइबक्सिन्छ। पालहरू कुमाउँ गोडवारको कत्युरबाट आएका हुन् पुर्खादेखिका, त्यहाँ चाहिँ रजवार भएर बसेका हुन्।
कतिबाट आया। सानो बच्चाले यहाँ हुन्, त्यो
हजुर
एक डिङ्गे राजाको राज्य थियो भन्यो।
डिङ्गे राजालाई के रैका राजा भन्थे?
डिङ्गे राजा भन्थ्यो अरे।
हजुर।
तैँलाई मार्दै सानो बच्चा लिएपछि बच्चा हात खुकुरी दिएपछि काटाया हो उही राजालाई,
ए त्यो डिङ्गे राजालाई, डिङ्गे राजा के खान्थ्यो?
डिङ्गे राजालाई।
डिङ्गे राजा
त्यो सबतिर खाने।
सबतिर खाने, मस्टो पुद्दे
भ्रष्ट भयो अरे, तैँले भ्रष्ट गरे हुनाले तँलाई मार्या हो।
मार्यो।
तँ मार्दैदेखि त कतिवटा ल्याया हुन् यो पालालाई।
ए पाललाई त्यहाँ राजा बनायो,
नानो बच्चा लिएपछि ऊ हातमा ऊ मारायो, कोही उहीलाई राजा बनायो।
राजा बनायो। हजुर पालमी जेठो को हो, देथलावाला कि उकुवाला? जेठोभित्र को को पड्बिछ?
जेठो त अस्कोटलाई पाल, उङ्कुलाई पाल, देथलालाई पाल,
अनि उको र देथलामा जेठो को?
देथला पाल हो को हौ त्यो त
देथला उकुवाला होइनन्,
म त्यो थाहा नआएको थिएन।
त्यो थाहा भएन।
हजुर,
ए हजुरले यो जसो गरेर लवका सन्तान हुन्, रघुवंशी हुन्, अयोध्याबाट आएका हुन्, कत्युरबाट आएका हुन् भन्ने पुर्खाबाट सुनेपछि बुढा बुढाबाट पहिलेबाट यिनी बामनहरू
सुन्या कुरा हुन्। धेरै त मैले कहाँ सुन्या हो।
अहिलेका बामन को छन्?
अहिले बामन गुरु पन्थी छ,
पन्त यिनी भारद्वाज गोत्रीवाला।
हजुर गुरु पन्थी छ, अरू उगद्दे ओझा छ,
अब यिनी बिहामा मर्दा ओझा बामन। ए अब अरू कुरो केही यति कुरा हजुरले सुनेपछि हो।
यति हो।
हजुरका छोराहरू कति छन्?
मेरो छोरा 5 हुन्।
5, 9।
हजुर, जेठो सुरेन्द्र, माइलो टिकेन्द्र, साइलो अजय, काइलो दिनेश, कान्छो धिरु,
हजुर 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 हजुर। ए तिनी हजुरका दुई सौता हुन्।
दुई सौ त।
जेठी कहाँबाट हुन् जेठी?
चोरेलीकी छोरी हुन्।
चोर्ला शाहीकी। तिनी सुरेन्द्र दाईका महतारी, उहाँ बिती हुन्।
म
ए जसै गरी हजुरको त्यहाँ जी बाबा दाजी भन्छन् कि इजा भन्छन्, के भन्छन्?
जी
पालमा पनि जी भन्थे, आमालाई जी भन्ने, बुवालाई के भन्थे?
जी भन्छन्, बुवा
बाबा। भाउजूलाई भाभी भन्थे कि बाउजू भन्थे?
भाउजू,
बाउजू। बाउजूले देवरलाई के भन्थे?
देवरलाई बाबु साहब,
बाबु नै पुरानो पुरानो चलन
पुरानो चलन पनि बाबु साहब नाइ, बाबु साहबै भन्नुहोस्,
लल्लु भन्दैन थिए। त्यहाँबाट तलजातिहरू के भन्थे त्यहाँका ठाकुरहरूलाई?
लाला साहब
लाला साहब। कण्ठे भन्ने चलन थियो कि नै
नाइ, त्यो त नाइ सुने छैन, म पनि
हजुरको माइततिर? कण्ठे भन्ने चलन छैन। डोटीतिर त छ, ठाकुरलाई कण्ठे, कण्ठे रानी, रौतला रौतेली भन्ने, त्यो दार्चुलामा छैन।
त्यो छैन त्यहाँ।
देवताले के भन्छ? झाल भन्छ, के भन्छ? पकडिया भन्छ कि झाल भन्छ, के भन्छ?
बुढालाई पगडिए भन्ने,
हजुर
बालालाई झाल,
हजुरका त्यहाँ माइततिर मस्टाका अधिकार रहने त्यहाँ के भन्छ देवताले?
देवताले त्यहाँ पनि त्यही भन्छ।
त्यही भन्छ। अब त्यहाँ हजुर सानैमा बिहा गरेर उहाँको धेरै कुरो थाहा नहोला हजुरलाई।
बिसरिहाल्यौँ म त, जानेको कुरा पनि बिसरिहाल्यौँ म त।
हजुर हजुर।